नमस्कार दर्शकवृन्द, SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म Dipna Gurung. प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अयोध्यामा Ram मन्दिरको मुद्दा दिन प्रतिदिन चर्किँदै गइरहेको छ। Bharatiya Janata party Sikkim एकाइ र हाम्रो Sikkim party बीच महत्त्वपूर्ण बैठक सम्पन्न। Madarihat खण्डको मुजुनाई बङ्गबारी panchayat सदस्यहरू तृणमूलमा सामेल। सिलगढीमा निशुल्क स्वास्थ्य शिविर। कालचिनीको लोथेबारीमा रासमेला आरम्भ। इस्लामपुरको दारीभिटा स्कुलमा एकजना civic भोलिन्टियरलाई बन्दी बनाएर विक्षोभ प्रदर्शन। कुचबिहारमा सांसद कोषबाट कोतवाली थानालाई green generator प्रदान। डुवर्सको रानी मटेली बजारको असहाय तथा गरिब परिवारका नानीहरूलाई निशुल्क कम्बल वितरण। Bijanbari नगर पुस्तकालयमा कालान्तर दोस्रो खण्डको विमोचन। सुकेपोखरी तरुण cup 2018 प्रतियोगितामा playing 7 सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। रामनगरी अयोध्यामा Ram मन्दिरको मुद्दा दिन प्रतिदिन चर्किँदै गइरहेको देखिन्छ।
Ram मन्दिरको मुद्दालाई लिएर अयोध्याको माहौल गर्मिँदै गएको देखिन्छ। BSP धर्मसभा हुनभन्दा एक दिन अघि Shiv Sena प्रमुख Uddhav Thackeray रामनगरी Ayodhya पुगे। तिनले आफ्नो सम्बोधनमा घोर निन्द्रामा सुतेको सरकारलाई जगाउनु आफू Ayodhya आएको बताएका छन्। आफू Ram मन्दिरको श्रेय जान्नु आएको होइन, तर उक्त मन्दिरको तारिक सुन्न Ayodhya आएको बताएका छन्। Shiv Sena प्रमुख Uddhav ठाकरेले आइतबार भगवान Ramlalla दर्शन गरेपछि पत्रकारहरूसितको कुराकानीमा उक्त मन्तव्य दिएका हुन्। पत्रकारहरूको सम्बोधनमा तिनले अयोध्याको यात्रा सफल भएको बताउँदै सन्तहरूलाई जुन कार्यको निम्ति आफू Ayodhya आएको त्यस कार्य तिनीहरूको सहायता बिना अधुरो हुने बताएको पनि जानकारी दिए। सम्पूर्ण देशवासीहरूले अयोध्यामा Ram मन्दिर कहिले निर्माण हुनेछ भनी
Bharatiya Janata पार्टीको Sikkim एकाइ र राज्यको दोस्रो प्रमुख विपक्षी party हाम्रो Sikkim party बीच एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो।
हाम्रो Sikkim पार्टीको Deurali स्थित party मुख्यालयमा बसेको यस बैठकले यी दुई पार्टीबीच आगामी 2019 को विधानसभा चुनावमा गठबन्धनको सम्भावनालाई बल मिलेको छ। लगभग 2 घण्टा चलेको बैठकमा हाम्रो Sikkim पार्टीबाट उपाध्यक्ष Bhaichung Bhutia, प्रवक्ता Viraj अधिकारी र अन्य थिए भने Sikkim प्रदेश भाजपाबाट प्रदेश अध्यक्ष dB Chauhan र अन्य शीर्ष नेताहरूले सहभागिता जनाएका थिए। प्रदेश Bhajpa अध्यक्ष dB चौहानले phone मार्फत बैठकमा आगामी चुनावमा गठबन्धनलाई लिएर चर्चा भएको स्वीकार गरेका छन्। तिनले हाम्रो Sikkim पार्टीसित मुख्यालयमा सिक्किमका विभिन्न राजनीतिक, सामाजिक, शैक्षिक आदि विषयमा वार्ता भएको बताए। यसका साथै हाम्रो Sikkim पार्टीका नेताहरूले संविधानको धारा 371 F, सिक्किमका पुराना कानूनहरू साथै सिक्किमको छुट्टै अस्तित्वलाई कायम राख्ने विषयमा Bharatiya Janata पार्टीको अडान स्पष्ट पार्नुपर्ने कुराहरू राखेको चौहानले बताए।
भाजपाबाट निर्वाचित Madarihat खण्डको मुजुनाई बङ्गबारी panchayat सदस्य Rohit Oraon र तिनको समर्थकहरूले आफ्नो party त्यागेर तृणमूलमा सामेल भएका छन्।
भाजपाबाट निर्वाचित मादरीहाटको मुजनाई बङ्गबाडी panchayat सदस्य Rohit Oraon र तिनको समर्थकहरूले Kalchini स्थित Trinamool कार्यालयमा आएर Trinamool Alipurduar जिल्ला सभापति Mohan शर्माको बाहुलीबाट झण्डा ग्रहण गरेर तृणमूलमा सामेल भएको Trinamool सूत्रले जनाएको छ। भाजपामा बसेर गाउँको केही विकास गर्न नसक्ने औ मुख्यमन्त्री ममता ब्यानर्जीको विकासमूलक कार्यहरूबाट प्रभावित भएर नै तृणमूलमा सामेल भएको Rohit उराउँले जनाएका छन्।
मुजनाई चा बागान के बंगाबाड़ी division से BJP party से निर्वाचित हमारा Rohit Oraon भाई Mamata Banerjee का उन्नयन।
सिलगढीको city गार्डनमा 20 morning वर्कर्सको तत्वावधानमा आइतबार निशुल्क स्वास्थ्य शिविर आयोजना गरियो। उक्त शिविरमा धेरै संख्यामा मानिसहरूले रक्तदान गरिरहेका छन्। आयोजक कमिटिका सदस्यहरूले समाजमा रक्तदानप्रति रहेको विभिन्न अन्धविश्वासलाई पन्साएर रक्तदान गर्ने appeal गरेका छन्। यस अवसरमा व्यापक रूपमा 20 morning वर्कर्सका सदस्यहरू उपस्थित थिए।
Kalchini खण्डको लोथाबारी ग्राम panchayat अन्तर्गत पर्ने निम्ति दोहमनीमा शनिबार साँझदेखि रास मेला आरम्भ भएको छ।
Kali Puja मेला उत्सवको भर्खरै समापन हुने बित्तिकै पुनः अर्को उत्सवको आरम्भ भएको छ। Kalchini खण्डको लोथाबारी ग्राम panchayat अन्तर्गत 31 number राष्ट्रिय राजमार्ग संलग्न निम्ति दोहमनीमा रास मेला आरम्भ भएको छ। शनिबार अबेर राति Siliguri Terai Dooars सांस्कृतिक औ विकास बोर्डको chairman Mohan शर्माको बाहुलीबाट उक्त मेलाको शुभारम्भ गरिएको थियो। यस अवसरमा मुख्य अतिथि Mohan Sharma, विशिष्ट समाजसेवी असीम Majumdar, Kalchini panchayat समितिको सहकारी सभापति प्रभात Mukherjee, समाजसेवी Mohammad Abbas, लोथाबारी ग्राम panchayat प्रधान Sonali सरकार, उपप्रधान Sonali दास, पूर्व प्रधान प्राण Kumar सरकार एवं अन्यान्यको उपस्थिति रहेको थियो। आगामी 30 नोभेम्बरसम्म चल्ने उक्त मेलामा विभिन्न मनोरञ्जनको खेल एवं उपहारको स्टलहरू लगाएको एवं magic so पनि राखिएको कमिटिको पक्षबाट सुन्दर तामाङले जनाएका छन्।
7 দিন থাকবে, আগামী 30 তারিখ পর্যন্ত চলবে। আমাদের এই মেলা উদ্দেশ্য হচ্ছে, গত 7 বছর আগে আমাদের মনে আমরা ছেলেরা সবাই জেগেছিল যে Rasmela বা রাসপুজো সম্বন্ধে এখানকার যারা গরিব মজদুরি ব্যক্তিরা পরিবাররা রয়েছে তাদের জানা ছিল না রাস পূর্ণিমা কী এবং রাস পূজাটা কীভাবে হয়। শুধু আমাদের এখান থেকে কোচবিহারে হয়, তো সেই মেলা দেখতে পায় না, অনেকে দুঃখ। এবং Hamilton মেলা আছে, ওটাও অনেক দূরে আছে। তাই আমরা গ্রামের যারা গরিব সারাটি বছর রোদ্রে কাজ করে এবং একটি দিন বা দুটি দিন আমরা একসাথে আনন্দ করব, এই চিন্তা ভাবনা রেখে আমরা এই মেলাটি স্থাপিত করি। তো আমরা অনেক সাড়া পেয়েছি, খুব ভালো, সবাই আনন্দ করছে। এবং সাথে এই বছরে আমাদের theme হচ্ছে বিগত দিনে যে কেরালায় বন্যা হয়েছে, ওখানে বহু মানুষ বহু কষ্ট অভাবে এবং দুঃখে কষ্টে রয়েছে, তাদেরকে আমরা মনে পড়ছি।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। इस्लामपुरको दारीभिटा स्कुलमा स्थानीय मानिसहरूले एकजना civic भोलिन्टियर्सलाई बन्दी बनाएर बिच्छो प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ।
प्राप्त जानकारी अनुसार उक्त civic volunteer विरुद्ध दारीभिटाको विभिन्न इलाकाको photo खिचेर लगेको तथा स्थानीय मानिसहरूको विविध कुराको जानकारीहरू प्रशासन समक्ष पुर्याउने गरेको आरोप रहेको छ। उक्त प्रदर्शनकारीहरूले इलाकामा जिल्ला अधिकारीहरू नआएसम्म civic भोलिन्टियरलाई रोकेर राख्ने बताइएको छ।
কারণ হলো ও স্কুলের side থেকে স্কুলের photo উঠাচ্ছিল, মানে মাস্টারদের ছবিগুলো আমাদের ছবিগুলো উঠাচ্ছিল। আর আমাদের আজকে ধর্ণা মঞ্চে একটা মানে jail খাটা আসামি ছিল, তাকে মানে coaching করে photo উঠাচ্ছিল। তখন ওকে ডাকলাম, ডাকার পরে আসলো, ওর মোবাইলে একটা phone আসে, ফোনটা আমরা ধরলাম, ধরার পরে আমাদেরকে যা ইচ্ছা তাই ভাষা বলছে। Pranab police officer একটা বলছে, mother চোতরা কেন আটকালো ওকে, কি পাইছে এরা? প্রণবকে আমরা প্রণবকে চাই, Pranab আসলে একে ছাড়বো। ও কোন সাহসে গালাগালি করলো।
আমরা civic পুলিশকে মারছি না আটকাইছি, ওকে ডাকছি, সুন্দরভাবে ডাকছি, ও এখানে আসছে আমাদের সামনে, বসতে বলছি বসছে, আর ও নিজে মুখে বলছে আমাকে থানা থেকে পাঠাইছে।
এখন আপনাদের কি দাবি?
আর Pranab আসলে ছাড়বো, Pranab আসুক। কেন গালাগালি করলো তাপসের মাকে আর রাজেশের মাকে?
Pranab কি police officer?
হ্যাঁ।
कुचबिहारको सांसद Partha प्रतिम राईले संसद कोषबाट यहाँको कोतवाली थानालाई green generator प्रदान गरे।
कुचबिहारको सांसद Partha प्रतिम राईले सांसद कोषबाट यहाँको कोतवाली थानालाई green generator प्रदान गरेको छ। सांसद राईले शनिबार green जेनेरेटरको विधिवत रूपमा उद्घाटन गरे। यस अवसरमा Cooch Behar जिल्ला police super Bholanath Pandey, traffic DSP Chandan Das, कोतवाली थाना आईसी Samir पाल लगायत अन्य police अधिकारीहरूको उपस्थिति रहेको थियो। सांसद राईले Cooch Behar कोतवाली थानालाई मोट 8.5 lakh रुपियाँ दिएको, जसमा जेनेरेटरको मूल्य 5 lakh अनि रहल रुपियाँले generator राख्ने घर बनाएको बताए।
Instalment পেয়েছি 2.5 কোটি করে, 7.5 কোটি টাকা। আর আমাদের প্রয়াত সাংসদ Renuka সিনহার 50 লক্ষ টাকা ছিল, সেটা সহ এই 8 কোটি টাকার মতো। তো এটা নিয়ে সারা জেলা জুড়ে বেশ কিছু কর্মসূচি নিয়েছি। তো আমাদের এর আগে যিনি SP সাহেব ছিলেন Anup Jaiswal sir, তিনি আমাকে একটা ambulance দেওয়ার জন্য আবেদন করেছিলেন, সেই অ্যাম্বুলেন্সটা প্রদান করা হয়েছে এবং বর্তমান SP doctor Bholanath Pandey সাহেব সহ আমরা সেটা উদ্বোধন করেছিলাম। তো তারপরে আইসি সাহেব
আমাদের মাননীয় সাংসদ Shri Partha প্রতিম রায় মহাশয় করতে যাচ্ছেন। এটা সব প্রথমে আমি ওনাকে আমার পক্ষ থেকে, আমার Cooch Behar police পক্ষ থেকে ওনাকে ধন্যবাদ জানাবো। আইসি কোতোয়ালির এখানে অনেকটা খুব গুরুত্বপূর্ণ থানা আছে Kotwali থানা। এখানে আমরা মহিলাদেরকে নিয়ে একটা মহিলা help desk করেছি, তারপরে child friendly corner করা আছে। তো অনেকটা time এটা হয় কি মহিলাদেরকে রাত্রিবেলা তাদের safe কাস্টাডির একটা ব্যাপার থাকে, তাদেরকে একটু ডিস্ট্রেসে তারা থাকেন, তাদেরকে আমরা একটু তাদেরকে একটু distress relief provide করতে হয়। Child line সঙ্গে আমাদের coordination আছে, সিডব্লিউসি সঙ্গে আমাদের coordination.
Sikkim क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष PS गोलेले राज्यको SDF सरकारलाई भेन्टिलेटरमा पुगेको सरकार भनी कटाक्ष कसेका छन्।
Sikkim क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष PS गोलेले राज्यको SDF सरकारलाई भेन्टिलेटरमा पुगेको सरकार हो भन्दै कहिले श्वास जान्छ कसैलाई थाहा नभएको बताएका छन्। स्थानीय गुम्बा डाँडामा आयोजित सभामा भारी संख्यामा SKM कार्यकर्ता र समर्थकहरूको उपस्थित रहेको थियो भने यस अवसरमा पार्टीका विधायक द्वय कुङ्गानिमा Lepcha र Sonam लामा लगायत अन्य शीर्ष नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै अध्यक्ष गोलेले मुख्यमन्त्री चामलिङले राज्यमा केन्द्र सरकारबाट आएको धनराशिले गरेका कामहरू आफ्नो बाबुको वीरता तथा फूल बेचेर कमाएको पैसाले गरेको जस्तै दावी गर्ने गरेको बताए। SDF सरकारले चुनावको समय जनता मेलाको कुरा गर्ने र चुनाव जितेपछि जनता लुट्ने काम गर्ने गरेको तिनले थप बताए। SKM पार्टीलाई 5 वर्षको निम्ति अवसर दिने र 5 वर्षमा भने जस्तो काम नगरे फेरि अर्को पार्टीलाई सत्तामा ल्याउने तिनले सिक्किमवासीलाई आह्वान गरेका छन्।
कोलकाताको संस्था उत्तर मोहिनी नामक स्वयंसेवी संस्थाको तत्वावधानमा डुवर्सको मटेली रानी बजारको असहाय तथा गरिब परिवारका नानीहरूलाई निशुल्क कम्बल अनि स्कुलमा चाहिने आवश्यक सामग्रीहरू वितरण गरियो।
कोलकाताको उत्तर मोहिनी नामक एउटा स्वयंसेवी संस्थाको तर्फबाट डुवर्सको रानीमटेली बजारका असहाय तथा गरिब परिवारका विद्यार्थीहरूलाई कम्बल र स्कुलमा चाहिने विविध सामग्रीहरू प्रदान गरिएको छ। उक्त संस्थाका 7 जना प्रतिनिधि टोलीले गरिब तथा असहाय परिवारका विद्यार्थीहरूलाई उक्त सामग्रीहरू प्रदान गरे। यसका साथै ती विद्यार्थीहरूलाई भोजनको पनि व्यवस्था गरिएको थियो। उक्त सामग्रीहरू पाउँदा विद्यार्थीहरू निकै खुसी भए।
दार्जिलिङको बिजनबारी नगर पुस्तकालयले 50औं स्थापना कालको उपलक्ष्यमा प्रकाशमा आएको कालान्तर दोस्रो खण्डको विधिवत रूपमा विमोचन भएको छ।
दार्जिलिङको बिजनबारीमा एउटा भव्य साहित्यिक कार्यक्रमको साथमा Bijanbari नगर पुस्तकालयले 50औं स्थापना कालको उपलक्ष्यमा प्रकाशमा ल्याएको कालान्तर दोस्रो खण्डको एउटा साहित्यिक कार्यक्रम बीच विमोचन गरियो। Bijanbari सम्पद भवनमा भएको विमोचन कार्यक्रममा वरिष्ठ साहित्यकार Mohan Thakuri अनि doctor Mohan P दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा Darjeeling, Sikkim, Siliguri, Kalimpong लगायत विभिन्न स्थानहरूबाट साहित्यिक सर्जकहरूको प्रमुख रूपमा उपस्थिति रहेको थियो।
दार्जिलिङको सुकेपोखरीमा आयोजित तरुण cup 2018 को प्रथम quarter final खेलमा 0को विरुद्ध 2 goal गरेर playing 7 semi फाइनलमा प्रवेश गरेको छ।
दार्जिलिङको सुके पोखरीमा आयोजित तरुण cup 2018 को प्रथम quarter final खेल dynamo sporting Darjeeling बनाम playing 7 नेपालमा 0को विरुद्ध 2 goal गरेर playing 7 semi फाइनलमा प्रवेश गर्न सफल बनेको छ। म्याचको man of the match trophy keeper Binod छेत्रीलाई प्रमुख अतिथि गोजमुम सुके माने भन्ज्याङ समष्टि अध्यक्ष Buddha Tamang अनि केन्द्रीय प्रवक्ता Suraj शर्माको बाहुलीबाट प्रदान गरियो। दोस्रो quarter final खेल fickle FC बनाम डाली police Darjeeling माझ भयो, जसमा 0 को विरुद्ध 5 goal गरी डाली police semi फाइनलमा प्रवेश गरेको छ। दोस्रो म्याचको man of the match fickle FC का Jersey number 8 Vikram राईलाई तरुण संघ अध्यक्ष Rabin मुखियाको बाहुलीबाट trophy प्रदान गरियो।
हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।